मेरो पनि एकचोटि दिदी एकजना, अहिले त राम्रो दिदी हुनुभएको छ।
त्यस्तो क्या।
पहिला अब नेपाल आइडलको टाइममा चाहिँ अब एज अ फ्यान होइन, उहाँले चाहिँ हाम्रो शिशिर भण्डारी दाइले चाहिँ मेरो चाहिँ भ्लग बनाउनु भएको रहेछ क्या, एउटा घरसम्म गएको इन्टरभ्यू गर्नुभएको रहेछ घरको सबै फ्यामिलीसँग। अनि त्यो भिडियो हेरेरै आइपुग्नु भएको रहेछ क्या उहाँ, जुम्लाको मान्छे होइन, घरमा आइपुग्नु भएको रहेछ क्या।
घरमै
आएर यहाँबाट गाडी चढ्ने सबै थाहा छ क्या उहाँलाई, यहाँबाट गाडी चढ्ने यहाँबाट पुगिन्छ, अनि यहाँबाट ट्याक्क पुगिन्छ भनेर।
यो गल्ली छिर्दै यहाँबाट यहाँ गएपछि भन्नु।
अहिले त अब राम्रै रिलेसन छ उहाँसँग।
जस्तो अस्ति अस्ति एउटा कुरा आइरहेको थिएँ म, यो भिडियो तपाईँले त्यो एउटा हाम्रो प्रियङ्का कार्कीले एउटा इन्टरभ्यू गर्नुभएको थियो नि, चाबी क्या, चाबी घरको कहाँ हुन्छ, त्यसपछि उहाँको फेरि घरमा चोरी पनि भयो नि त्यो।
ए हजुर, चोरी भयो,
कति कुराहरू चाहिँ यस्तो यस्तो सनी रिलेट हुन्छ नि, डर लाग्छ क्या फेरि।
लुकाउनु पर्ने छ, लुकाउनु पर्छ। होइन कस्तो हुन्छ भने अब कति कुराहरू, कति भिडियोग्राफीहरू, कति फोटोग्राफीहरू चाहिँ हामीलाई थाहा नभइकन त्यो भइरहेको हुन्छ क्या। हामीले के गरिरहेछौँ, कसो गरिरहेछौँ त्यो थाहा नै नहुने सिचुएसनहरू हुन्छ क्या। कति हाम्रै डेली लाइफमा पनि भइरहेको हुन्छ क्या, हामीले कति कामहरू गरिरहेको थाहा नै हुँदैन क्या। अब त्यही नै भयो होला उहाँको पनि त्यो त्यसरी चाबी सही हुन्छ भन्ने पनि छैन।
फेरि सबैको इन्टेन्सन सही हुन्छ भन्ने पनि छैन क्या। म चाहिँ यसो घरभित्र छिर्दा कहिले काहीँ गाडी साडी राख्यो अनि गेट ठक्क तान्दाखेरि यसो हेर्छ नि त कसैले, यसो हेरेर ओहो छिर्छ कि क्या हो भन्ने जस्तो हुन्छ क्या कहिले काहीँ त।
हो नि, डर लाग्छ।
किनभने सबैको इन्टेन्सन त्यस्तो हुँदैन नि त। कति अब हामी न्युजहरू पनि सुनिरहेको हुन्छ होइन, कति चाहिँ डर लाग्छ फेरि कहिले काहीँ ओहो भन्ने जस्तो हुन्छ।
हो हो हो। अब त्यो ढोकाको चाबी पनि अब एकचोटि लगाइसकेपछि एक दुईचोटि तानेर चेक गर्ने, अब त्यहाँ बसिरहने कुरा पनि भएन, फेरि जान्छ जान्छ।
तानेर हेरेर भएन हो। थाहा छ फेरि सबलाई एक हम्मर हान्यो भने त्यो जोगिँदैन भनेर सबलाई थाहा छ, तर फेरि दुईचोटि त्यसलाई तानेर छोडी फेरि एकचोटि गेटमा आइसक्यो नि, ओहो लाइ कि लाइन भन्दै कहिले काहीँ हुन्छ नि है।
हो कहिलेकाहीँ टेन्सन हुन्छ नि, साथीहरूको घरमा बस्न जानु पऱ्यो भने कस्तो टेन्सन हुन्छ नि, अनि नजिकको मान्छेलाई फोन गरेर अनि एकचोटि हेरिदिनु न, त्यस्तो मैले भन्ने गरेको छु क्या कति।
हो हो, मलाई त्यस्तो धेरै हुन्छ नि, जस्तो बाथरुमको धारा बन्द गरेँ कि गरेन यार, ओ त्यो यार ग्यास के पो छ यार, टेन्सन हुन्छ कहिले काहीँ त। हो त्यस्तो हुन्छ क्या घरिघरि समय।